ल हेर्नु साथीहरू, हाम्रो माइतबाट आएको लोकल मासु, प्याज, लोकल कुखुराको खुट्टा पनि छ, लसुन, अदुवा, लसुन, प्याज, टमाटर सब काटेर ल्याइयो। अनि त्यस पछाडि लोकल कुखुराको मासु। ल हेर्नु साथीहरू, हाम्रो लोकल कुखुराको मासु पनि पाकिसक्यो। आज पानी झरी गरेको थियो, अनि फेरि पानी झरी पनि गरेको, माइतबाट पनि आमाले पठाइदिनु भएको थियो। अनि त्यस कारणले गर्दा पनि हामीले भुटेर पनि यो रेडी भइसक्यो। ल हेर्नु साथीहरू, लोकल कुखुराको झोल, मकैको भात टक्कलाई। ल हेर्नु साथी, ल हेर्नु साथीहरू, लाइट पनि गर्छ है। मकैको भात, लोकल कुखुराको झोल मासु खाँदैछौँ। गाउँबाट आमाले पठाइदिनु भयो साथीहरू। के गर्नु, हामी त नजिक छौँ र अलिअलि चाकचुक गर्छौँ पनि, खाना पनि भेट्छौँ। तर मेरो दिदी चनौता हुनुहुन्छ, चनौता कसले लैदियोस्, गाडीमा पठाउने, अब बुटवल जाने, उहाँ काठमाडौँ जाने, गाडीमा हाल्न भएन, अलि टाढा हुनुहुन्छ। अब के गर्ने, टाढाको पनि बिग्रिन सक्छ। त्यही भएर पनि हाम्रो दिदीलाई मैले यहीँबाट सम्झेछु। आमाले थोरै भए नि मासु पठाइदिनु भएको थियो हिजो पुन्युको। मेरो माथि खानुभयो कति खानुहुन्छ होला होइन? मकैको आगो पानी झरीमा लोकल कुखुराको रस मासु हामी त तले खाइ होइन। के गर्नु, दिदी नजिकबाट खानुहुन्थ्यो होला। एकदमै धेरै सम्झेछौँ तपाईँलाई पनि। नजिक भए त हामीले तपाईँलाई पनि बोलाउँथ्यौँ, दिन्थ्यौँ। अब टाढाको के गर्नु, एकदमै हामीले खाएको भिडियो यहीँ हाल्दा त आमाले पठाएको भनेर एकदमै नरमाइलो त लाग्छ। के गर्नु, टाढा भएर पनि नरमाइलो त लागिहाल्छ। नजिक भए त अब हामीले पनि यहाँ आउँथ्यौँ, यहाँबाट मैले तपाईँलाई बोलाउँथेँ, खान्थ्यौँ, सँगै बस्थ्यौँ सबैले एकै ठाउँमा। र टाढा हुनुको कारणले पनि एकदमै नरमाइलो हुन्छ। धेरै धेरै सम्झेछौँ हामी तपाईँहरू पनि। हेर्नु साथीहरू, अन्त खाएर पनि भ्याएँ। सानो बाबुले खाँदैछ, ठुलो बाबुले पनि खाँदैछ।